हेलो हेलो, नमस्कार नमस्कार, जय नेपाल।
हेलो।
सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप राज ढुङ्गाना। यहाँहरूलाई हिजो बेलुकाको, हिजोको दिन हिस्टोरिकल दिन थियो। हिजो नेपाली महिला टिमले मलेसियालाई 5 सिरिजमा 3-2ले हराउन सफल भएको थियो। बिहान बिहान गुड न्युज थियो, बेलुका गुड न्युज भन्छ भने हामीलाई थाहा थियो। नेपालले आज हिमाल साँची राखेर भन्दैछु, I salute Nepali महिला टिम, नेपाली क्रिकेट टिम, नेपालका पुरुष टिम सबैलाई। कति रमाइलो म्याच हिजोको म्याच, कुवेत विरुद्धको म्याच नेपालले ऐतिहासिक रूपमा 58 रनले जितेको छ। कुशल भुर्तेलदेखि दिपेन्द्र सिंह ऐरीसम्म, रोहित पौडेलदेखि त सोमपाल कामीसम्म कसैले कसर बाँकी राखेनन्। सबै खेलाडीले आफ्नो ठाउँबाट गरे। सल्युट टिम। तपाईँले भन्नुहुन्थ्यो सन्दीप लामिछानेलाई विवादमा ल्याइयो। सन्दीप लामिछानेले देख्नुभयो नेपालको खेलाडी सबसे खेलाडी को हुन्छ, जसले क्रुसियल टाइममा हिजो पनि 2 विकेट लिएका छन्। सबै खेलाडीको उत्कृष्ट प्रदर्शन, ललित राजवंशीदेखि सबै खेलाडीहरू हामी सल्युट गर्न चाहन्छौँ। र आज म सरकारलाई एउटा आग्रह गर्न चाहन्छु, तपाईँले वर्ल्ड कप क्वालिफाइड भइसकेपछि होइन, नहुँदै आजै घोषणा गर्नुहोस्, नेपालका प्रत्येक खेलाडी जो राष्ट्रिय टिममा छन् तिनको काठमाडौँमा एक एकवटा घर र प्रत्येक खेलाडीलाई आजीवन पेन्सनको व्यवस्था। बरु म कति कर तिर्नुपर्छ त तयार छु, तर खेलाडीले राष्ट्र जोडिरहेछ। आज देश रोइरहेको बेलामा क्रिकेटले संसारलाई जोडिरहेछ।
एकदम।
I salute Nepali cricket team.
Nepal sports team.
बल्ले बल्ले आज बल्ले बल्ले भएको छ। त्यही कारणले म हिमाल साँची राखेर भन्दैछु तपाईँलाई, माछापुच्छ्रे खुलिरहेछ, पोखरा हेभनबाट म बोलिरहेको छु।
पोखरा हेभेनमा छ आज।
तपाईँहरू सबैजनालाई हामी नेपाली क्रिकेट टिमलाई सपोर्ट गरौँ। नेपाललाई क्रिकेट अन्तर्राष्ट्रिय रूपमा चिनाउने चिजै यही हो। हामी जोड्यौँ। अहिले भत्किरहेको मन छ, यो पार्टी ऊ पार्टी, उसलाई अदालत, उसलाई भ्रष्टाचार, leave it, only for cricket. I salute Nepali team. Thank you. Jay Nepal. हेर्नुहोस्, हामी सबै क्रिकेट बधाई दिन चाहन्छौँ पोखरा हेभनबाट। र भोलिको म्याच जापानसँग हुँदैछ। जापानलाई त अलरेडी जित्छ नै, तर कहाँ चाहिँ कति रनले खान्छ भन्ने कुरा अथवा कति विकेटले खान्छ भन्ने कुरा भोलिको दिनमा हुनेछ। म सबैलाई आज हिमाल साँचे राखेर भन्दैछु, अझै पनि भन्दैछु, तपाईँहरू सबैले हाम्रो प्रत्येक नेपाली नेसनल टिमको खेलाडीहरूलाई, क्रिकेट टिमको खेलाडी महिला र पुरुष दुवै टिमको खेलाडीहरूलाई यहाँले आजीवन पेन्सन र काठमाडौँमा एक एकवटा घर तपाईँहरू सक्नुहुन्न भने पोखरामा म दिन तयार छु।